तपाईले देख्नुभएको पानीको बाफ आइरहेको यो दृश्यलाई कृत्रिम वाटर ड्रपलेट अर्थात् पानी वाष्पीकरण भनिन्छ। यसले गर्मी र उकुस मुकुसबाट शीतलता प्रदान गर्छ। यो पटक पाशुपत क्षेत्रमा पशुपति क्षेत्र विकास कोषले पहिलो पटक प्रयोगमा ल्याएको हो। विगतमा तीजको दिन भीडभाड हुँदा कतिपय बेहोस हुने गरेकाले शीतलताको अभ्यास थालिएको कोषले जनाएको छ। यो पटक परीक्षणको रूपमा प्रयोगमा ल्याइएको र प्रभावकारी भए अरूबेला पनि अभ्यासमा ल्याउने पनि कोषको दावी छ। यो वाष्पीकरणलाई मन्दिरको पश्चिम ढोका अगाडि प्रयोग गरिएको थियो। हरितालिका तीजको अवसरमा महिलाहरूले निराहार व्रत बसी महादेवको पूजा आराधना गरी मनाउने प्रचलन छ। धार्मिक विश्वास अनुसार हरितालिका तीजको दिन व्रत बस्नाले मनोकामना पूरा हुने, सुख, शान्ति र कल्याण हुने जनविश्वास छ। शास्त्र अनुसार पार्वतीले निराहार व्रत बसेर महादेवलाई प्राप्त गरेको मान्यता अनुसार अविवाहित महिलाहरूले सुयोग्य वरको लागि र विवाहित महिलाहरूले पतिको दीर्घायुको लागि व्रत बस्ने प्रचलन छ। तीजको दिन महिलाहरूले वर्ष दिनभर आफूलाई परेको दुःख पीर मर्कालाई साथी सङ्गिनीसँग भेटी साटासाट गर्ने, नाचगानमा रमाउने गर्दछन्। तीज विशेष गरी 4 दिन मनाइन्छ। तीजको पहिलो दिन भाद्र द्वितीयका दिन दर खाने र अर्को दिन तीजको व्रत बस्ने चलन छ। हरितालिका तीजको व्रत निराहार, जलाहार र फलाहार गरेर व्रत बस्न सकिन्छ। भाद्र चौथीका दिन स्नान गरी व्रतको पारण गरेर खाना खाइन्छ भने तीजको तेस्रो दिन अर्थात् ऋषि पञ्चमीका दिन व्रतालु महिलाहरूले 365 वटा दतिवनले दाँत माझेर माटो लेपन गरी स्नान गर्दछन्। हरितालिका तीजको प्राचीन कालदेखि नै छुट्टै मूल्य मान्यता रहेको छ। शास्त्र अनुसार तीजमा गरिने हरेक कार्यले विशेष सन्देश दिने गरेको छ।
महिला त रजस्वला हुन्छन्, सुत्केरी हुन्छन्, त्यो बेलामा त एकदमै फोहोर वस्तु निश्रित भइरहेको हुन्छ नि त शरीरबाट। त्यस कारणले उनलाई ज्यादा चाहिँ पुरुषहरूको भन्दा ज्यादा सफा भइरहनु पर्ने अवस्था आउँछ। अब महिनामा महिनै पछि रजस्वला भएपछि त त्यो 4-5 दिनसम्म त फोहोरै वस्तु आइरहन्छ नि त शरीरबाट। त्यस कारणले त्यसको व्यवस्थापन राम्रोसँग गर्नु भनेर यो सङ्केत हो। यो त्यो चाहिँ पञ्चमीको दिनको त्यो माटोले नुहाउने, अपमार्गले दतिवन गर्ने भन्ने चाहिँ, अनि ऋषिमुनिहरूलाई सम्मान गर्ने भनेका हाम्रा यी दूरदर्शी यी हाम्रा चाहिँ गुरु आफ्ना यी पुर्खा यी ऋषिहरूले प्रतिपादन गरेका व्यवहारहरूलाई हाम्रो जीवन सहज बनाउनको लागि हामी प्रयोग गरिरहेका छौँ भने तिनीमाथि श्रद्धा प्रकट पनि गर अनि एउटा गुरुलाई साक्षी राखेर शुद्ध पनि बन भन्ने किसिमको चाहिँ सन्देश हो यो।
पछिल्लो समयमा तीजका नाममा उच्छृङ्खलता र तडक भडक बढ्न थालेको भनेर कतिपयले आलोचना पनि गर्ने गरेको छ। स्रोत साधन र प्रविधिको उच्चतम विकासले तीज मनाउने शैलीमा परिवर्तन हुँदै गएको छ। पहिले पहिले शास्त्र अनुसार भएको मूल्य र मान्यतालाई मुख्य प्राथमिकतामा राखिन्थ्यो भने अहिलेका पुस्ताले तीजलाई मनोरञ्जनको रूपमा मात्र लिने गरेको पाइन्छ।
यातायातका साधन थिएनन् पहिला, होइन, एक ठाउँबाट अर्को ठाउँमा तुरुन्त जान सकिँदैन थियो। बल्ल बल्ल मुस्किलले भेला भएर चाहिँ त्यसलाई महत्त्वका साथ गम्भीरता, योभन्दा बढी गम्भीरतापूर्वक मनाइन्थ्यो भने अहिले गम्भीरता छैन। अहिले चाहिँ खालि मनोरञ्जन, खानु, नाच्नु, पिउनु यसमा मात्रै गयो, ढल्किँदै गयो के। एक थरी त्यस्तो माहौल देख्यो भने अरू अलिक केही सतर्कता पनि देखिरहेको छु मैले अहिलेको उसमा चाहिँ, यस्तो गर्नु हुँदैन भनेर त्यसको विरोध पनि सँगसँगै पनि आइरहेको छ।
विशेष गरी पहाडी क्षेत्रहरूमा मनाइने यो पर्व पछिल्लो समय मधेसी समुदायमा पनि लोकप्रिय रहेको छ। मधेसमा पहिले घरभित्र सीमित रहेर हरितालिका तीज मनाउने महिलाहरू अहिले सार्वजनिक स्थलमा निस्केर सामूहिक रूपमा उत्सवमा सहभागी हुने क्रम बढ्दै गएको छ। हिन्दू महिलाहरूमा प्राचीनकालदेखि लोकप्रिय रहेको तीज पर्व पछिल्लो समय सबै जात जाति वर्गहरूले पनि मनाउन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा दिपा नगरकोटी, काठमाडौँ।